नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा विदेशमा बसेर पनि नेपालको चिन्ता गरिरहने, लामो समय विदेश बस्दा नेपालमा कसरी हेरिन्छ, नेपालको अस्तित्व बचाउनका लागि, नेपाल र नेपालीको भविष्यका लागि विदेशमा बसेर जति चासो राखिन्छ त्यो अनुसार यहाँ राज्य सत्तामा रहेका राजनीतिक दलहरू, ब्युरोक्राटहरू, संवैधानिक निकायका जति पनि राज्य सञ्चालन गर्नेहरू छन् तिनीहरू कतिको चासो राख्छन्, उनीहरूले कति सचेत छन्, यी विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। सँगसँगै एनआरए को बारेमा पनि, एनआरएनए जसरी विभाजित अवस्थामा छ त्यो किन एकीकृत हुन सकेको छैन, विदेशमा बसेर नेपाललाई कसरी हेरिन्छ, हामी यिनी विषयमा पनि छलफल गर्नेछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ एनआरएनए का केन्द्रीय उपाध्यक्ष रामशरण सिमखडा। स्वागत छ होला।
धन्यवाद छ टङ्क सर,
आराम हुनुहुन्छ?
एकदम ठिक छौँ। व्यक्तिगत रूपमा स्वास्थ्यको हिसाबले ठिकठाक छौँ।
ठिक छ नि त। अनि तपाईँ लामो समय विदेशमा बस्नुहुन्छ, नेपाल पनि आउनुहुन्छ, विदेशबाट नेपाललाई कसरी हेर्नु भएको छ एउटा सचेत नेपाली नागरिकको हैसियत?
यो साह्रै संवेदनशील प्रश्न हो। भन्दाखेरि लोकोक्तिमा सामान्य तरले पनि प्रश्न सकिएला, यद्यपि यसको गहिराईमा पुग्नको लागि हामी थोरै चिन्तनशील हुनु जरुरी छ। एउटा चेत भएको नागरिकको हिसाबले देशप्रतिको जिम्मेवारी, भलै हामीहरू अहिले कामको सिलसिलामा, व्यवसायको सिलसिलामा, अन्य अध्ययनको सिलसिलामा बाध्यताले, रहरले, कहरले विदेशिएका हौँला, तर देशप्रति जोडिन अधिकांश साथीहरू चाहनुहुन्छ। चिन्ता यस अर्थमा कि अब देशमा गएर केही गरिएला भन्ने सङ्ख्या नढाँटी भन्नुपर्दाखेरि कम छन्, तैपनि एउटा उल्लेख्य मात्रामा ती साथीहरू जो देश फर्किन चाहनुहुन्न अथवा त्यतै सेटल भएर त्यतै बसेर पनि आफ्नो मातृभूमिको समृद्धिको लागि, मातृभूमिमा शान्ति स्थापनाको लागि, मातृभूमिले केही गरोस् र त्यहाँ भएका रहेका आम नेपालीहरूको जीवनयापन सहज होस्, देश एउटा अन्य विश्व एरिनामा देखिँदाखेरि एउटा नाम लिन सकिने रूपमा देशलाई देखियोस् भन्ने चाह राख्दछ। बिहानदेखि बेलुकासम्म प्राय जसो नेपालीहरू, प्राय जसो आजभोलिको यो इन्टरनेटको जमानाले, युगले गर्दाखेरि प्राय जसो साथीहरूको, अझै भन्नुपर्दा चाहिँ हाम्रा समकालीन एक्स जेनेरेसनका साथीहरूको चाहिँ चासो चाहिँ अत्याधिक हुँदो रहेछ। 46को आन्दोलन देखेका, पञ्चायत भोगेका, 62-63 आन्दोलनमा भाग लिएका, नजिकबाट देखेका साथीहरू चाहिँ नेपालसँग जोडिन धेरै मात्रामा चाहनुहुन्छ। त्यही प्रकारको लगावका साथ, त्यही प्रकारको दृष्टि
त्यही त, नेपालप्रति चासो असाध्य राख्छन् विदेशमा बसेर पनि, र उनीहरूले भन्छन् यहाँ राज्य सञ्चालन गर्ने राजनीतिक दल, नेता, संविधान निकायदेखि जो राज्य सञ्चालनको जिम्मेवार तहमा छन् तिनीहरूप्रति त्यो जिम्मेवारी बोध भएन भन्दाखेरि के भनिन्छ, विदेशमा बसेर ठुला कुरा गर्ने पनि भनिन्छ।
भनिन्छ। हामी त्यसबारेमा जानकार छौँ। देशको राज्य सत्ताले कसरी हेर्छ, दलहरूले कसरी हेर्छन्, त्यसपछि गएर राष्ट्रसेवक मित्रहरूले, सुरक्षा निकायका साथीहरूले चाहे एयरपोर्टमा आउँदादेखि यहाँ विभिन्न सरकारी अड्डा अदालतमा जाँदाखेरि, विभिन्न सामाजिक भेटघाटमा, चिया गफमा, विभिन्न ठाउँमा ठोकिँदाखेरि गरिने व्यवहार दोस्रो दर्जाको त हुन्छ नै। यसमा सङ्कुचन मान्नुपर्ने केही असहजता छैन। तिमीहरू विदेशमा छौ, त्यहाँको खोजेर कहाँ हुन्छ? तपाईँलाई नरारी भन्नुपर्दाखेरि हामीसँगै हाम्रै उमेर समूहका कतिपय साथीहरू राजनीतिक हिसाबले सफल भएका छन्, कतिपय साथीहरू चाहिँ ब्युरोक्रेसीमा राम्रै ओहदामा पुगेका छन्। कुराकानीका क्रममा यी भावहरू झल्किन्छन्। तिमी विदेशमा छौ, विदेशी नागरिक भइसक्यौ र पनि देशको चासो, देशको दलप्रति, देशको चाहिँ राज्य सत्ताप्रति, देशको संवैधानिक निकायहरूप्रतिको तिमीहरूको तीखो टीका टिप्पणी किन भनिन्छ? यसको एउटै मात्रै उद्देश्य हो। यसबाट हामीले लिनु केही पनि छैन। यो देख्दाखेरि सुन्दाखेरि अलिक घमण्डी देखिन्छ, तर यथार्थ यही हो।
प्रायः जसो मैले प्रार्थनामा भने नि त, प्रायः जसो नेपालीहरू देश सब सुधारिएला अथवा देश राम्रो होला आउला भन्नुभन्दा पनि अब एन केन आइसक्यो, यतै सेटल भइयो, बिस्तारै चाहिँ यतै बुढेसकाल जिन्दगी बिताइन्छ। मैले भने त आउँछु भन्ने साथीहरू कमै छ, तैपनि देशप्रतिको लगावमा कुनै कमी, कुनै प्रकारको द्वेष राखेर बसेका हुँदैनन्। कतिपय साथीहरू अलि सामाजिक सञ्जालमा खपतको लागि आजभोलि अलि बढी राष्ट्रप्रेमी, राष्ट्रभक्ति पनि देखाउन खोज्छन्। त्यो आफ्नो ठाउँमा होला, त्यो नगण्य मात्रामा छ। तर देशको यो चिन्तन गर्ने चाहिँ प्रवासमा यहाँ बस्दा भन्दा प्रवासमा बस्दा देश बढी दुख्छ। तपाईँलाई म एउटा फेरि पनि मैले पहिला पनि भनेको थिएँ कतै, तपाईँ भर्खरै लन्डन गएर आउनुभएको छ, ट्राफलगर स्क्वायरमा एउटा टोपी लगाएर, ढाका टोपी लगाएर हिँडेको मान्छे कोही भेटियो भने, पिकाडेली सर्कसमा एउटा दौरा सुरुवाल लगाएको नेपाली जस्तो भावको गाउँ गोरो अलि होचो कदको आर्यन फेस अथवा मङ्गोलियन फेस भएको नेपाली झल्किने खाले कोही भेट्यो भने तपाईँलाई बोलु बोलु लाग्छ नि। कसैले त्यहाँ नेपाली भाषाबाट माइला भन्यो भने होइन, तपाईँको त सम्पूर्ण दृष्टिगोचर ऊतिर केन्द्रित हुन्छ र बोल्न मन लाग्छ। कहाँबाट बुवा, कहाँबाट दाई, के गर्दै हुनुहुन्छ, कहिले आउनुभयो, छोरा भेट्न आउनुभयो, त्यो यहाँ जरुरी छ छैन? रत्न पार्कमा मैले कसै भेटेँ भने मैले त्यो गर्छु गर्दिनँ नि त्यहाँ, किनभने त्यो जुन कुरा खड्किएको हुन्छ मान्छेलाई, उसले त्यो प्रति सामिप्यता जाहेर गर्दछ। अहिले हामीलाई के लाग्छ भने देशमा केही हामी विदेश देशभन्दा 8,000 माइल पर छौँ होइन, हामीले हाम्रा भावनाहरू अझसम्म बिर्सेका छैनौँ। मेरो उमेरका कुरा गर्नुहुन्छ अथवा मेरो नजिकका म लगायतका साथीहरूको कुरा गर्नुहुन्छ भने हामी राष्ट्रले लगानी गरेर होइन एउटा शिक्षित नागरिक अब ट्याक्स पेयर बन्छ, ट्याक्स तिर्नेवाला भएको छ, यसले राज्यमा केही योगदान गर्न सक्छ भन्ने अवस्थामा विदेशमा गयौँ। कारण विभिन्न होलान्, कारण कसैका केही होलान्, कसै बनाउन सकिन्छ विभिन्न कारण। कोही अध्ययनको लागि गयो होला, कोही रोजगारीको लागि गयो होला, कोही अझै शिक्षा शैक्षिक स्तर उन्नतिको लागि गयो होला, कोही व्यावसायिक हिसाबले तमाम जाने बाटाहरू विभिन्न होलान्।
अर्थात् देशमा सहज रूपमा बस्ने अवस्था, रोजगारीको अवस्था, व्यापारको राम्रो सरकारी संयन्त्रले गर्ने व्यवहार लगायतका कुराहरू पोजिटिभ भइदिएको भए हामी जान पर्दैन थियो भन्ने पनि छ। तर त्यस्तो सङ्ख्या पनि छ।
म चाहिँ
कोही स्वतस्फूर्त रूपमा या राम्रै हुँदा पनि पढ्न जाने, पढ्न गएपछि उतै पढ्ने,
अहिले
जागिर गर्ने त्यो छ।
विश्व एउटा गाउँमा परिणत भएको छ होइन। भौगोलिक हिसाबले धेरै हामी टाढा टाढा भए पनि हरेक हिसाबले चाहिँ साह्रै विश्व एउटा ग्राम भन्ने गरिन्छ। अब यहाँ 2 करोड 80 लाख मान्छे अट्याएको छ, 30 लाख मान्छे नअट्ने भन्ने त थिएन होला। तर मानवीय स्वभाव के हो भने नि, म गाउँमा जन्मेको मान्छे केही समयको लागि सदरमुकाम आएँ होला होइन, सदरमुकाममा मलाई प्रशस्त अवसरहरू मिलेन होला, म राजधानी छिरेँ होला। राजधानीमा पनि मैले अब योभन्दा अझै केही प्रगतिको पो गर्न सक्छु कि त, केही मौकाको सदुपयोग गर्न सक्छु कि त, केही अवसरहरू सिर्जना हुन सक्छन् कि त भनेर म बाहिरिएँ होला। कथा त यिनै हुन् नि सबैका आम रूपमा। त्यसले गर्दाखेरि मानिसहरूको आकाङ्क्षा एकपछि अर्को बढ्दो हुन्छ तपाईँ हाम्रो उमेरको बढोत्तरी सँगसँगै। त्यही क्रममा साथीहरू विदेशी कुरालाई धेरै अहिलेको यो विश्व एरिनामा धेरै आपत्ति मान्न हुन्न, तर ती जनशक्ति, ती बौद्धिक व्यक्तित्व, ती युवा शक्ति जसरी बाहिर गए नि, त्यसलाई पुनः नेपालप्रति आकर्षित गर्नु चाहिँ अहिलेको आवश्यकता हो भन्ने लाग्दछ। त्यसको लागि गरिन पर्ने रणनैतिक कार्यनीतिक कुराहरूको बारेमा लामा छलफल हुन सक्लान्।
त्यो त छैन नि। अहिले पनि के भन्छन् भन्नुहुन्छ भने 20-25 वर्ष बाहिर बसेर कमाएर अब नेपालमा केही लगानी गरौँ, नेपालमै बसौँ भनेर आउँछन् र एउटा कम्पनी खडा गरेर अगाडि बढौँ भनेर भन्दाखेरि 2 महिनासम्म त्यो ब्युरोक्रेसीले यति झुलाउँछ, दुःख दिन्छ, हामी हैरान भएपछि त्यता फर्किन्छौँ। यस्ता मान्छेहरू मैले धेरैचोटि भेटेँ र यही स्टुडियोमा कुरा गरेको छु।
त्यो एकदमै सही कुरा हो। न्यारेटिभ चाहिँ कस्तो बनाउन हुन्न कि भन्ने तपाईँले भन्नुभएको म एकाकार गर्दै अलि हामी चाहिँ एनालाइटिक हुनुपर्छ कि भन्ने लाग्छ। अब कस्तो चाहिँ न्यारेटिभ हामीले स्थापित गर्न हुन्न होला भने सबै कर्मचारी दुःख दिने नै छन्, सबै प्रहरीहरू घुसिया नै छन्, माफ गर्नुहोला समादरणीय प्रहरी मित्रहरू, मैले साङ्केतिक रूपमा भन्न खोजेको,
नै सबै तपाईँले भने जस्तै राजनीतिक दलमा पनि इमान्दारिता छ, त्यहाँ पनि नेता इमान्दार छन्, ब्युरोक्रेसीमा पनि कति इमान्दार मान्छेहरू छन्, संवैधानिक निकायमा पनि कति इमान्दार मान्छे छन्, प्रहरी, सेना, सशस्त्र सबैतिर छन्, इमान्दारै नभएका भने होइनन्।
मैले म आउँछु, टङ्कसम्म आउँछु होइन, त्यो छन् उहाँहरूप्रति मैले त्यो कुरामा एकाकार गर्दै होइन, मैले त्यो कुरामा एकाकार गर्दै के भने हामीले सबै कुरालाई जर्नलाइज गर्न खोज्छौँ कि भर्खरैको आन्दोलनमा पनि कतिपय राष्ट्रसेवक प्रहरी साथीहरूको बलिदानीप्रति के हामी गए के अन्देखा छौँ र छैनौँ नि।
तर
कतिपय ठाउँमा मिसयुज भयो होला, कतिपय ठाउँमा चाहिँ इमान्दारितापूर्वक कार्य सम्पादन हुन सकेन होला। यी तपसिलका र अन्तर सङ्गठनभित्रका छलफलका विषय हुन्। तर आम रूपमा हामीले हेर्ने के हो भने सबै नराम्रा छैनन्, तर कतिपय ठाउँमा चाहिँ अब उहाँहरूको पनि बाध्यता हुँदो रहेछ, के हुँदो रहेछ, लोभी पापी छन् होलान्, अब त्यो न्यून रूपमा छन्। तर अहिले के गरिन्छ भने सामान्य कुरालाई थोरै विकृतिलाई उजागर धेरै ठुलो इस्यु बनाउने, भएका राम्रा कामहरूलाई नदेखाउने अहिलेको परिपाटी हामी बाहिरबाट हेर्दाखेरि एज म चाहिँ 20, 22, 23 वर्ष चाहिँ बाहिर बसेको एउटा प्रवासी नेपालीको आँखाले हेर्दाखेरि चाहिँ हाम्रो बिचमा अलि दरारहरू छन्। हामीले समाजलाई हेर्ने दृष्टिगोचर हामीले यहाँका राज्य सत्ता सञ्चालनमा रहेका पार्टीलाई अथवा संयन्त्रलाई, न्यायिक निकायहरूलाई, अदालतलाई हेर्ने दृष्टिकोण चाहिँ हामीले ठ्याक्कै म बसेको देशको जस्तै होस् भन्ने कामना हुँदो रहेछ। तर त्यो अहिले हामी त्यो स्तरमा पुगेका छौँ कि छैनौँ भन्ने चाहिँ छलफलको विषय रहेछ टङ्कजी। यसरी बुझ्यौँ भने सम्भवतः ती साथीहरू जो प्रति हामी अहिले प्रश्न उठाउँदैछौँ उहाँहरूप्रति पनि थोरै न्याय चाहिँ होला। हामी सबै कुरालाई एउटै डालोमा राखेर एउटै नाङ्लोमा राखेर निफाल्न थाल्यौँ भनेदेखि सम्भवतः त्यो चाहिँ अहिलेको सङ्क्रमणकालीन अवस्थाको निराकरण त्यो होइन कि भन्ने लाग्दछ मलाई चाहिँ।
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने जो नेतृत्वमा बस्छ नि त्यो नेतृत्वले गलत गर्यो भने सिङ्गो त्यो सङ्गठन अप्ठ्यारोमा पर्दो रहेछ, त्यसको आरोप भोग्न पर्दो रहेछ।
त्यो त बिल्कुल
अहिले मेनली भएको त त्यही हो नि। तपाईँले भन्नु हो नि ब्युरोक्रेसीभित्र कति इमान्दार छन्, अन्य क्षेत्र पनि इमान्दार छन्, राजनीतिक दलभित्र साँच्चै इमान्दार दुःख गरेर डेरा गरेर बस्या, जीवनभर सङ्घर्ष गरेर अहिले पनि डेरा गरेर बसेका मान्छे छन् नि त, सांसदहरू छन्, नेताहरू छन्, कार्यकर्ता छन्।
सांसदहरू छन्, हामीहरूको साथीहरू पनि छन्, बिल्कुलै
तर केहीले गरे हालिमुहाली, केहीले गरे भ्रष्टाचार, व्यथितिले गर्दा यी राजनीतिक दलहरू सबै यस्तै भयो भन्ने परेको छ। अनि बाहिरबाट हेर्दा अझै बढी सबै राजनीतिक दल खत्तम, ब्युरोक्रेसी खत्तम, देश यिनले खत्तम पारे भन्ने खालको आभास भाष्य
जबरजस्त स्थापित भएको छ। म तपाईँलाई एउटा यसै जोड्न चाहिँ एउटा प्रसङ्ग जोड्न चाहेँ। म भलै म बेलायतमा बस्छु, मलाई त्यो कुनै दम्ब घमण्ड छैन, म कहाँ बस्छु भन्ने चाहिँ अब प्रसङ्ग ल्याउँदाखेरि जोड्ने अनुमति चाहेँ। म बेलायतमा बस्छु, त्यहाँको एउटा अहिले सत्ताधारी दल लेबर पार्टीमा एउटा इस्यु आयो। उप प्रधानमन्त्रीले आफ्नो फ्ल्याट किन्दाखेरि दोस्रो फ्ल्याट, उनको एकजना बच्चा शारीरिक रूपमा अशक्त रहेछन्। अब त्यहाँ कारोबार कसरी हुन्छ भने त्यो ट्याक्सको कुरा होस्, हाम्रो यहाँ मालपोत तिरेको जस्तो त्यहाँ चाहिँ ल्यान्ड रजिस्ट्री गरे बापत ड्युटी, स्ट्याम्प ड्युटी भनिन्छ, त्यो तिर्न पर्दाखेरि आफै हामी कोही पनि इन्भल्भ हुन्नौँ। घर किन्ने अधिकांश साथीहरूले के गर्छौँ भने वकिलको खातामा, त्यहाँ सोलिसिटर भनिन्छ, लयर्स, वकिलको खातामा पैसा हाल्छौँ, सिधै ब्याङ्कमा पनि हाल्दैनौँ, त्यति ट्रस्टवर्दी हुन्छ। वकिलको खातामा पैसा हाल्छौँ, वकिलले कति ट्याक्स तिर्न पर्ने होइन। अब यदि दोस्रो घर हो भने उसले चाहिँ इन्कम ट्याक्स, त्यो प्रपर्टी ओन गरे बापत, बेचेर किने बापत नाफामा लाग्ने ट्याक्ससहित, अथवा चाहिँ ड्युटी स्ट्याम्प ड्युटीमा मालपोत करमा कति छुट पाउने बच्चा अपाङ्ग भएको कारणले त्यो व्यक्तिले हेरिरहँदैन। त्यो कुरा भन्ने सबै कसले हो भने सोलिसिटरले हो, सिस्टमले काम गर्छ।
सिस्टमले काम गर्छ।
उनले भन्न बिर्से अथवा उनले चलाकी गरे। दशौँ वर्ष उनी उप प्रधानमन्त्री र वेटिङ प्राइम मिनिस्टर, अब केही समयपछि कुनै कारणवश अहिलेको प्रधानमन्त्री हटे भनेदेखि पार्टीको पनि डेपुटी लिडर भएको नाताले सो त उनको पालो आउने र त्यही प्रकारको तलबाट उठेको राम्रो सङ्गठक उप प्रधानमन्त्री थिइन्। उनको त्यहाँ कति 28-30 हजार एराउन्ड चाहिँ अहिले पछि खोतल्दै जाँदाखेरि त्यहाँका संयन्त्रले खोतल्दै जाँदाखेरि त्यहाँ चाहिँ थोरै पैसा कम तिरिएको भेटिएछ। त्यही कारण ट्याक्स कम तिरेको देखियो, जबकि उनले काहीँ पनि त्यो कुरा म तिर्दिनँ पनि भनेका छैनन्।
ट्याक्स कम तिरेको देखियो।
जे सोलिसिटरले बिल पठायो उनले त्यही तिरिन् होइन। मूलधन मान्नुहोस् 5 लाखमा घर किनिएको छ भनेदेखि उनले सबै पैसा सोलिसिटरको एकाउन्टमा जम्मा गर्ने हो, बायरलाई भनेको सेलरलाई उनीबाट सिधै ट्रान्सफर हुँदैन। यसको मतलब मैले पुष्ट्याइ गर्न खोजेको कुरा के हो भनेदेखि चाहिँ उनी कति दोषी ठहरिन् अहिले एक एक हिसाबले नैतिक रूपमा दोषी ठहरिन् होइन, र उनले पदबाट राजीनामा दिन्, त्यो डेपुटी लिडरबाट राजीनामा दिन्, पार्टीको उपप्रमुख भनेको त्यहाँको डेपुटी लिडर भन्छ, त्यसबाट समेत राजीनामा गर्नु पर्यो, गरिन्।
ठुलो कुरै थिएन त्यो, यहाँको यहाँ भएको भएदेखि कुनले गल्ती गरेको थिएन भनिन्थ्यो होला। अब यस्ता कुराहरू उनी प्रधानमन्त्री कुनै दिन हुन्थे,
प्रधानमन्त्री पनि हुन्थिन्, पार्टीको नेता पनि फेरि हुन्थिन्, त्यो अवसर पनि सबै
नेता पनि अब त्यहाँ त पार्टीको लिडर नै प्रधानमन्त्री हो त्यहाँको त। त्यो हिसाबले पनि दुवै मौका उनले एकैचोटि अब पोलिटिकल्ली उनी कमब्याक हुने भनेको चान्सेस साह्रै कम छ।
भनेपछि त
एउटा इस्युले मात्रै थोरै प्राविधिक हिसाबले गल्ती भएको भन्ने कुरा उनले स्वीकारिन् र राजीनामा दिए। अब उनी पोलिटिकल्ली कमब्याक मेरो विचारमा अब हुन सक्दिनन्, हुँदैनन्। अहिले अर्को डेपुटी लिडरको चयन भइरहेछ, प्रोसेस आफ्नै छ। अब हामीले यस्ता कुरा
यहाँ भएको भए गठबन्धन गरेर भए नि त्यो के इस्युहरू लुकाउने गरी।
अब म यहाँकाहरूले मैले चाहिँ टङ्क सर मैले कसरी चाहिँ प्रस्तुत हुन चाहन्छु भनेदेखि म नेताहरूलाई धेरै गाली, उहाँहरूको मात्रै कमजोरी भन्ने पछिमा चाहिँ म चाहिँ अलिअलि रिजर्भेसन राख्छु। म तपाईँलाई प्रश्न भन्नुपर्छ त्यो माने किन हो भनेदेखि हाम्रा संरचनाहरूको पनि दोष छ। हामीले कसरी ग्रुमिङ गऱ्यौँ त हाम्रो पोलिटिकल पार्टीहरूलाई, हामीहरूको पोलिटिकल पार्टीहरूको चाहिँ नि आय स्रोत के हो त, त्यसमा काम गर्ने साथीभाइहरूको दैनन्दिन दिन चल्ने जीवनका आर्थिक स्रोतहरू के हुन् त भन्ने बारेमा राज्यले अथवा तत्तत् पोलिटिकल पार्टीहरूले सोचेन। एउटा सांसद, एउटा अधिकृत अथवा म अहिले तपाईँको अगाडि उभिरहेको मान्छे काठमाडौँको महँगीमा बाँच्नको लागि कति आर्थिक न्यूनतम रूपमा मिनिमम कति लाग्छ भन्ने बारेमा मैले डिबेट चलेको देख्दिनँ। तर उसको खर्च कति हुन्छ? 3 लाख हुन्छ। आम्दानीको स्रोत कति हुन्छ? 40,000देखि 60,000को रेन्ज अथवा 80,000 लको रेन्जमा छ। अनि उसले गर्छ के त? चुनावी प्रणाली हेर्नुहोस् त, तपाईँ रूपन्देहीको मान्छे, म धादिङमा जन्मिएको, तपाईँको नजिकैको जिल्ला पाल्पामा मैले लामो समय बिताएको छु। एउटा निर्वाचन क्षेत्रमा म त्यति बेला 55, 54, 55, 51को चुनावतिर म यतै यतै थिएँ। त्यति बेला नै के थियो भनेदेखि विकराल थियो। अहिले त
तपाईँ पाल्पा, म गुल्मी सँगै जोडिन्छ।
सँगै जोडिन्छ।
हजुर
अहिले साथीहरूसँग कुराकानी हुँदाखेरि एउटा निर्वाचन क्षेत्रमा निर्वाचन लड्नको लागि 5 करोड 4 करोड त सामान्य भन्ने सुनिन्छ है। मलाई धेरै थाहा छैन, सुनिएको कुरा है तपाईँसँग।
हो, तपाईँले यहाँनिर भन्नुभयो नि राजनीतिक दल नेता यी सबैलाई दोष दिएर मात्र हुँदैन, एउटा कुरा सत्य हो। तर जो जिम्मेवार तहमा गए संरचना बेठिक भयो, संरचनै उनले सुधार गर्ने चाहेनन् नि त। जब संरचनालाई उनले सुधार गर्न चाहेनन्, अब ब्युरोक्रेसीको कार्यशैली नै चेन्ज भएन भनिन्छ।
ठिक हो,
कार्यशैली चेन्ज गराउने कसले थियो? नेतृत्वले थिएन।
बिल्कुल। त्यसमा त मैले तपाईँसँग डिफरै गरिनँ नि, त्यसमा त डिफरै गरिनँ। तर के कि मैले कहाँतिर मात्रै पुष्टाइ गर्न खोजेको भनेदेखि चाहिँ नि सिस्टमले फङ्सन गराउने बनाउने चाहिँ नेतृत्वले नै हो उनलाई, होइन? त्योतिर हाम्रो नेतृत्वहरू चुकेकै हुन्,
परिवर्तन गर्न जाने, परिवर्तनलाई उपयोग गर्न जाने, जसका कारण आज यो जेल बस्न हो, जेल बस्न जाने सङ्घर्ष पनि गरे, ल्याउन पनि सके, ल्याए पनि गरे, ल्याउन पनि ल्याए, दुःख पनि गरे, तर त्यसलाई संस्थागत गरेनन्।
उपयोग गर्न जानेनन्। जेल बस्न जाने होइन, डेलिभरी दिन सकेनन्, परिवर्तन ल्याउन सके, संस्थागत गर्न सकेनन्, ल्याए पनि संस्थागत गर्न सकेनन्। बिल्कुलै त्यसमा
जब त्यो सत्तामा पुग्छन् त्यसपछि त्यो सबै बिर्सिन्छ। अहिले भएको त्यही हो।
बिर्सिन यो बिल्कुल त्यही हो।
बाहिरबाट हेर्दा पनि
प्रत्येक 10-10 वर्षमा तपाईँले एउटा एउटा सेगमेन्ट देख्नुहुन्छ। तपाईँ हाम्रो उमेर समूहको साथीहरूले 36को आन्दोलन पनि हामीले धमिलो भए पनि देखेकै हौँ, भोगेकै हौँ। 46 देख्यौँ होइन, त्यसपछि 62 63 देख्यौँ होइन, त्यसपछि अहिलेको चाहिँ नि 81 82 देख्दैछौँ होइन। अब कति देखिने र यो परीक्षण चाहिँ कति हुँदै जाने हो, यो क्रीडास्थल कति बन्दै जाने हो, प्रवासमा बस्ने नेपालीहरूको एउटा मूल चिन्ताको विषय। यस्तो अझ प्रत्येक 10 वर्षमा सत्ता त परिवर्तन होला, व्यवस्था परिवर्तन गर्ने गरी चाहिँ उलटपुलट हुन थाल्यो भनेदेखि त्यसले समाधान र देश उन्नतिको पथमा हिँड्दैन पछि
झन् पछि झन् अप्ठ्यारो स्थितिमा देश बन्दैछ।
बन्दैछ,
अहिले भन्नु न, तपाईँ एउटा एनआरएनए को केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ र मैले अघि पनि भने बाहिर बसेर पनि नेपालप्रति चासो माया राख्ने लाखौँ छन्, झन्डै झन्डै 80 लाख नेपाली अहिले बाहिर छन् भनिन्छ,
इन्डियासहित।
सबै सहित भनिन्छ। ती मान्छेको नेपालप्रतिको चासो कम्तीमा पनि 50 लाखको त नेपालप्रति दिनकै जसो चासो हुन थाल्यो अहिले प्रविधिको विकासले पनि, र त्यस्तो समेत स्थिति बन्न थाल्यो।
बिल्कुलै।
र पनि अझै पनि यो राजनीतिक संस्कार व्यवस्थाप्रति जुन लोकतन्त्रलाई संस्थागत गर्ने कुरा र नेपाली जनताको परिवर्तनको आकाङ्क्षालाई पुरा गर्ने कुरामा कहाँनिर चुकेको होला कि राजनीतिक दल नेतृत्व अघि भन्नुभयो नि यहाँले पनि, वास्तवमा हो, सङ्घर्ष गरे, जेल बसे, परिवर्तन गर्नमा ठुलो योगदान छ, तर संस्थागत गर्नमा चुकेको कहाँनिर होला?
मलाई अब म सजिलो भाषामा भन्छु है, अब मैले यसलाई चाहिँ धेरै धेरै थ्योरिटिकल कुरामा गएँ भने यो अलि अझै गाह्रो होला। म एकदम सरल ग्रामीण बुझ्ने भाषामा हामीहरूको एउटा चिन्तन पूर्वीय सभ्यताबाट दीक्षित हामीहरूको एउटा चिन्तन छ। हामीले हामी हाम्रा बुवा आमा होइन, हाम्रा सन्तति छोरा अथवा छोरा नातिसम्म सबैको बारेमा चिन्ता गर्छौँ। आफ्नो परिवारको त गर्नु स्वाभाविक दायित्व नै भइहाल्यो। हामीमा एउटा राम्रो पक्ष के छ भने हामी भन्ने छ, पश्चिमाहरूको चाहिँ म भन्ने हो होइन, it's my life होइन, यो मेरो जिन्दगी हो, मलाई भए हुन्छ। धेरै मेरो बच्चा बच्चीको बारेमा एउटा तहसम्म गर्ने जिम्मेवारी पुरा गर्छन्। 18 वर्ष पुगेपछि तिमीहरू आफ्नो बाटो लाग भन्छन्। उनीहरूको लागि धेरै लोभ गरेर कमाइदिने होइन, घर जोडिदिने, एक गरिदिने, उ गर्ने साह्रै कम हुन्छ।
त्यो हुँदैन,
त्यसैले पनि अब यो पश्चिमी संस्कृति र पूर्वीय दर्शन र पूर्वीय दर्शन र पश्चिमी दर्शनमा पाश्चात्य दर्शनको एउटा फरक नै त्यही हो। अब यहाँ म यदि अपहेलित भएँ, मैले पैसा कमाउन सकेन भने मेरो समाजमा प्रतिष्ठा हुँदैन, मेरो बच्चा बच्चीप्रति हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ, उनीहरूले दुःख पाउँछन्। हामी जति सक्यो, हामी मात्रै होइन, म मात्रै होइन, मेरो वरिपरिका मेरा परिवार, मेरा चाहिँ म पछिका सन्ततिको लागि समेत बढी सोच्छौँ। उहाँहरूको लागि सुरक्षित भविष्यको लागि राम्रै भन्नु सोच, राम्रै अवधारणाबाट पनि होला सायदै होइन। अनि बढी चिन्ता हुँदाखेरि हामीले हाम्रोमा एक प्रकारको विकृतिको स्रोत अघि भनेको कुरालाई म यहाँ जोड्न चाहन्छु। त्यत्रो खर्च गरेर आएको सांसदको तलब कति हुन्छ? 70,000, 65,000 होइन। उसले 5 वर्षसम्म यदि पुरा समय त हाम्रो संसद टिक्दै टिक्दैन होइन, छैन।
टिकेको पनि छैन।
3 वर्ष 4 वर्ष 2 वर्षमै चाहिँ मध्यावधि आइरहेको तपाईँहरूले देखेको छौँ। त्यसको ग्रस इन्कम कति हुन्छ? ऊ जहिले पनि के भन्छ भने ऊ चाहिँ आर्थिक हिसाबले ऊ तनावमै रहिरहन्छ। अनि उसले छेक्काको सेटिङमा अलिकति चासो नराखे, म सबैलाई भन्दिनँ है फेरि, मेरो उहाँहरूप्रति इमान्दारहरूप्रति मेरो सम्मान छ, अलिकति तलमाथि नगर्दासम्म अर्को चुनावको लागि पनि तयार गर्नुपर्ने हुन्छ।
हजुर,
मैले परिवारको कुरा गरेँ, परिवारलाई राम्रो कमाइ गर्दैन भने तपाईँको आफ्नो माहौलामा, गाउँठाउँमा, टोलमा इज्जत नहेर्दा फलानु छ त्यहाँ हल्लिएर बसेको छ, केही गर्दैन होइन। अनि समाजको लागि पनि गर्दा गर्दा तपाईँ बिस्तारै बिस्तारै हामी त्यो क्यानभासमा जाँदो रहेछौँ कि त होइन। अब उतातिर भन्नुहुन्छ भनेदेखि कसैले कसैलाई मतलब गर्दैन। एउटा वरिष्ठ कर्मचारीको श्रीमान चाहिँ नि सामान्य गार्ड गरिरहेको हुन्छ, हाम्रोमा त्यो छ छैन नि। उसले अब अलिकति सचेत छ भनेदेखि ऊ 16 वर्ष पुगेपछि थोरै पार्ट टाइम गर्छ, 18 वर्ष पुगेपछि उसले चाहिँ फुल टाइम गर्न पाउँछ, कलेज पनि पढ्दै अलिकति काम पनि गर्दै आफ्नो खर्च आफूमा अवसर पनि छ। फेरि जे पनि गरौँ भन्यो भनेदेखि चाहिँ नि अवसर पनि छ। अब त्यस्तै हो, यहाँ कल्पना गर्न सकिन्न, तर सुरुवात त काहीँ न काहीँबाट त गर्नुपर्ने होला नि। मैले टोटल यो किन यो कुरा जोडिरहेको छु भनेदेखि हाम्रो यो कसरी राज्यलाई सञ्चालन गर्ने भन्ने ठाउँमा रहेका व्यक्तिहरूले सोच्नुपर्ने के रहेछ भन्नुहुन्छ भनेदेखि चाहिँ होइन, यो मौका म आजभन्दा 24 वर्ष अगाडि म विदेश जाँदाखेरि सम्भवतः मैले यो देशमा म ठिकै पढेको थिएँ, एउटा सामान्य ग्रेजुएट थिएँ होइन। मैले यदि चाहिँ नि मलाई तत् अवस्थामा सामान्य व्यक्तिहरूले कमाउने भन्दा ठिकै कमाउँथेँ, म राम्रै कमाउँथेँ। तर मलाई के डर लाग्थ्यो भन्नुहुन्छ भने म गाउँबाट सहर पसेको मान्छे, दुःख सुख गरेर चाहिँ केही बस एउटा ठुलो रोग लाग्यो भनेदेखि यहाँ त के छ भने सबै कुराहरू चाहिँ प्राइभेटाइजेसन छ। तपाईँको हस्पिटलमा पहिला पैसा नतिरिकन अपरेसन हुँदैन होइन, भयो त तिर्ला त्यसले 10 लाख रुपियाँ, भएन भने के गर्छ त उसले त अन्त लैजा भन्छ। पैसा पहिला डिपोजिट नभइकन हेर्दैन होइन।
हेर्दै हेर्दैन नि। यहाँ त तपाईँको शिक्षा र स्वास्थ्य त सबैभन्दा नाफामूलक व्यापारै शिक्षा र स्वास्थ्य।
मलाई डर के लाग्थ्यो, मलाई के त्यति बेला पनि के डर लाग्थ्यो भने मलाई कथम कदाचित एउटा ठुलो दीर्घकालीन रोग लाग्यो अथवा मेरो परिवारको कसैलाई भने मसँग 10, 20, 30 लाख रुपियाँ पैसा चाहिँ भएन भने म त अकालमा मर्दो मर्छु। एउटा मान्छे हुन त बहाना बनायो भन्छन् होला होइन, तर मेरो मनभित्रको संशय चाहिँ जहिले पनि के रहन्थ्यो भनेदेखि म दुःख सुख गरेर यहाँ चल्छु, ठिक छ, त्यति बेला पनि राम्रै तलब लिन्थेँ होला, तर परिबन्धले त्यो दिन आयो भनेदेखि म के हुन्छु त भन्ने चिन्तनले काम गर्थ्यो। एउटा एक्सक्युज बहाना बनाइयो गइयो होला। अब यो कुराको जबसम्म राज्यले सेक्युरिटी दिन्न नि, म मेरो पछाडि राज्य छ, म बिरामी भएँ भने राज्य छ, राज्यले उपचार गर्छ, पढाइप्रति राज्य जिम्मेवार छ, भलै थोरै शुल्क लिन। अब त्यो कुराहरूमा राज्य एक प्रकारले उत्तरदायी हुने हो भनेदेखि यी धेरै कुराहरूको समस्याको समाधान हुन्छ भन्ने चाहिँ म ठान्दछु है। मेरो व्यक्तिगत एकदम लेम्यानको हिसाबले
त्यही त यहाँ जे हामीले सोचिरहेका हुन्छौँ र जे होस् भन्छौँ त्यही नभएको कारणले व्यथिति भ्रष्टाचारले सीमा नाघेका कारणले मान्छेमा एक खालको वितृष्णा बढ्दै गयो।
वितृष्णा भयो। वितृष्णा पछिको त्यो कहाँ पोख्ने भन्दा
वितृष्णा बढ्यो, वितृष्णा भएपछि कहाँ पोख्ने भन्दाखेरि अहिले 23 र 24को जेएनजीमा आएर ठोकियो र त्यत्रो विद्रोह ध्वंस नरसंहार भयो।
जेएनजीमा आएर चाहिँ ठोकियो, त्यही बिल्कुल नरसंहार भयो नै भयो, धनजनको क्षति।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब पवित्र उद्देश्यको लागि भएको आन्दोलन हो, यो उद्देश्य राम्रो थियो। सुशासन कसले चाहँदैन, तत्कालीन प्रधानमन्त्री पनि सुशासन त भन्नुभएको थियो नि त, होइन? हामी पोजिटिभ माइन्डसेटबाट हेरौँ है, भन्नुभएको थियो, हुन सकिरहेको थिएन। उहाँलाई पनि त्यो रियलाइज थियो होला नि त, मेरो पालामा म सुशासन स्थापित गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने थियो होला। तर पब्लिकले त्यो कुरा अनुभूति गरेन, होइन,
अनुभूति हुने गरी काम भएन।
काम भएन। अब मैले त्यो शब्द प्रयोग गरिनँ, अनुभूति पाएनन्, होइन।
हजुर,
अनि त्यो जेएनजीहरूको स्वच्छ त्यही दुई चारवटा कुरा थियो। तत्कालीन अवस्थामा राज्यले सोसल मिडियालाई नियमन गर्न चाह्यो, प्रतिबन्ध पनि भन्ने शब्द प्रयोग गर्ने म चाहिँ नियमन गर्न चाहेको हो। अहिले हाम्रै साथी हुनुहुन्छ जगदीश खरेलजी, उहाँले त्यही कुरा भन्दै हुनुहुन्छ, होइन र?
नियमन आवश्यक पनि छ,
आवश्यक पनि छ, होइन? सरकारले त्यति बेला गर्न खोजेको लगभग त्यही थियो। अब त्यो चाहिँ एउटा कस्तो अस्त्र बनिदियो भनेदेखि चाहिँ आम युवाहरूलाई भड्काउने एउटा राम्रो टुल बनिदियो, होइन? आन्दोलन कसैले ट्रम्पले भन्थ्यो नि चुनाव हारेपछि my election was stolen भन्थ्यो कि, होइन? त्यो आन्दोलन कसैले, कुनै समूहले, कुनै केही शक्ति केन्द्रहरूले हडपे। पहिलो दिनको आन्दोलन हामीले बाहिर बसेर घन्टा घन्टा मिनट मिनटमा पनि सबै निहालिरहेका थियौँ। आन्दोलनका ट्रु वास्तविक जेएनजीहरूले त 12 11 बजे सुरु भएको आन्दोलन 2 बजेपछि त यो आन्दोलनमा घुसपैठ भयो, फर्क भनिरहेको थियो नि त, होइन र? अपिल माइकिङबाट हामीले अहिले पनि सोसियल मिडियामा धेरै क्लिप्सहरू देख्छौँ, यो आन्दोलनमा घुसपैठ भयो, यो धनजनको क्षति भयो, घर फर्क भनेर माइकिङ गर्दै हिँडेका जेएनजीहरू अझै पनि जिउँदैछन् नि। तर त्यहाँ घुसपैठ भयो। त्यो एउटा स्क्रिप्टेड, सरी टु से, मैले माफ गर्नु होला, यो कसैप्रति मैले आक्षेप लगाउन शब्द विन्यास भयो भने म क्षमा चाहन्छु। ती पवित्र भावनाबाट आएका युथहरूको आन्दोलनलाई अरू कसैले, अरू कुनै समूहहरूले नियोजित रूपमा हडपे। त्यो अब हेर्दै जानु होला। अब यो आन्दोलनको स्पिरिटभन्दा कोसौँ कोस टाढा पुगिसक्यो अहिले। अझैको 2 महिनापछि म यदि नेपालमा आएँ भने तपाईँसँग बस्न, यहाँभन्दा बसे पनि कतै कफी खाएँ भने त्यति बेला भनेको थियो भन्नु होला, अन्धकार देखिन्छ। यो समाधान दिशा उन्मुख छैन, होइन? जुन हिसाबले यङ युथ भाइहरू भाइ बहिनीहरूले यस अहिले पनि उहाँहरूको कुरा सुन्ने हो भने म कतिपय साथी जेएनजीका साथीहरूको यसो सुनिरहेको हुन्छु, होइन? उहाँहरूले गर्न खोज्नुभएको कामप्रति श्रद्धा लाग्छ, तर यसमा भएका अनेक प्रकारका
भइरहेकै छैन नि। उनीहरूले मूल माग भनेको भ्रष्टाचार नियन्त्रण, भ्रष्टलाई कारबाही, दोषीलाई कारबाही, त्यो दमन गर्नेलाई कारबाही, तर त्यो केही पनि भएको छैन।
हजुर छैन,
के भनिरहेछ सरकार प्रमुखले त, सरकार सञ्चालन गर्नेले मेरो निर्वाचन म्यान्डेट हो।
यो
म्यान्डेट त आन्दोलनको थिएन नि, माग थिएन नि। अहिलेसम्म इतिहासमा जो आन्दोलन गर्ने हुन्छ उसले नेतृत्व गर्थ्यो, अहिले त्यो पनि छैन र त्यो अर्कैतिर गइसक्यो, अर्कैतिर गइसक्यो।
छैन। सङ्गठित समूहले नेतृत्व हुन्थ्यो, गइसक्यो।
यहाँले भने जस्तो देश थप अन्धकारतर्फ जाने सम्भावना छ। अब फागुन 21 को निर्वाचन भनिएको छ, तर कसैले पनि हुन्छ भनेको छैन। फेरि भनिएको छ तर हुन्छ भनेको छैन।
यति ठुलो योगदानको हामीले अवमूल्यन गर्न हुन्न, होइन? जसरी पनि देशलाई निकास दिने भनेको म त प्रश्न छु है, म त अब डेमोक्रेटिक सोसाइटीमा बस्छु, मान्छेहरूले जेसुकै आरोप लगाउन्, भगौडा सिपाही भन्लान्, यो विदेशमा बसेर धेरै ठुला कुरा नेपालको नगर पनि भन्लान्, भन्न दिउन्, केही छैन।
मैले नेपालप्रति गर्ने मेरो स्नेहभावमा कमी आउने छैन। यो भनिरहँदाखेरि शब्द विन्यास नहुने गरिकन त्यो त्यागप्रति हामीले नजरअन्दाज गर्न सक्दैनौँ। र पनि के हो भनेदेखि चाहिँ नि उहाँहरू एउटा जुनसुकै अहिले हामीले भर्खरै पनि बङ्गलादेशमा हेरिरहेको छौँ नि त होइन, त्यत्रो परिवर्तन त भयो त, अहिले पनि त्यो त्यसले दिशा लिन सकेको छैन। अब साथीहरूले कतिपयले बङ्गलादेशमा हुन्छ भन्ने सम्मका यसो भन्थे। अब हामी चाहिँ अहिले पनि भोलि के हुने हो भन्ने बारेमा मलाई मात्रै होइन, तपाईँलाई मात्रै होइन, स्वयं प्रधानमन्त्रीको कुर्सीमा बस्नुभएको सम्मान्यज्यूलाई पनि यस चुनावै गर्छु भन्ने थाहा
थाहा छैन। राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर जिम्मेवार तहका मान्छेलाई समेत भोलि के हुन्छ भन्ने थाहा छैन।
छैन। हामी चाहिँ अब यस्तो
यो मुलुक त्यस्तो अवस्थामा पुग्यो
हो, म जुन हैसियतमा छु, मेरो जिम्मेवारीप्रति म कति सचेत छु छैन भन्ने एउटा कुरा हो। म बोलिरहँदाखेरि म के के कुरामा सचेत छु भने मेरो यो पोलिटिकल्ली धेरै म एनालाइसिस गर्ने मेरो जिम्मेवारी पनि होइन, रहर पनि होइन, तर एउटा सचेत नागरिकको हिसाबले चाहे म यहाँ बसौँ, चाहे मेरो आधिकारिक रूपमा चाहिँ नेपाली नागरिकता होस् या नहोस्, म नेपाली चाहिँ हुँ फेरि अझै पनि। त्यस कारणले गर्दाखेरि पनि देशले एउटा निकास पाओस्, तोकिएको समयमा निर्वाचन होस्, तत्त ठाउँमा रहेका साथीहरूको चाहिँ जिम्मेवारी बोध होस् र भोलि देश आउँदाखेरि अथवा यहीँ बस्ने त हामीलाई छोडौँ, हामी सुरक्षित ठाउँमा हौँला के होला, धेरै चिन्ता गैर आवश्यक साथीहरूको सरकारले गरेको पनि छैन, अलिअलि गर्न खोज्छन्, फेरि औँला मुठी चाहिँ निचारिहाल्छन्, गर्दैनन् पनि। निर्वाचित सरकारले दुई तिहाईको बहुमत भएको सरकारले त हाम्रा मागहरू सम्बोधन गरेनन्। भलै अहिलेको सरकारले गर्छु त नभन्ने त को छन् र होइन, गर्लान् नगर्लान्। अब उहाँकोहरूको पनि म्यान्डेट 6 महिनाभित्र निर्वाचन गराउनु पर्ने छ। कतिपय चाहिँ ऐनहरू चाहिँ संसदप्रति उत्तरदायी हुन्छन् होइन। हामी त बहुलवादमा विश्वास गर्ने मान्छेहरू, देश उहाँको पनि एउटा लिमिटेसन बुझ्दछौँ होइन। अहिले उत्ताउलो भएर यो पनि देऊ, झम्के बुलाखी पनि देऊ, छड्के तिलेर पनि देऊ भन्यौँ भने सम्भवतः त्यो चाहिँ अलि उच्छृङ्खलता उत्ताउलो बनाउँछ। हामीले के बुझ्नु जरुरी छ भनेदेखि हामी उहाँहरूको लिमिटेसन यहाँसम्म हो होइन।
हो। त्यो हो। तपाईँहरू विदेशमा बसेर नेपाललाई हेरिरहँदा निर्वाचनको घोषणा गरिएको छ, तर त्यो समयमा निर्वाचन हुन्छ भन्ने कुरामा तपाईँहरू एनआरएनए, सिङ्गो एनआरएनए बुद्धिजीवीहरू, सचेत नागरिक पनि तपाईँहरू त, तपाईँलाई के लाग्छ, हुन्छ जस्तो लाग्छ?
होइन, यो पनि यही हो। अब अभिव्यक्तिले निराशा बाँड्न हुन्न, तपाईँ हामीले भइदिए
निराशा बाँड्न हुन्न त यथार्थ त भन्न पर्यो नि, भइदिए जाति हुन्थ्यो, त्यो त हाम्रो पनि कामना, सबै कामना छ,
यथार्थ चाहिँ भइदिए हुन्थ्यो, कामना गरौँ, कामना सबै हामी सबैले संयुक्त रूपमा कामना गरौँ, प्रयास पनि गरौँ आफ्नो ठाउँबाट। तर हुन्छ भन्नेमा म चाहिँ 1% पनि विश्वास त छैन।
कोही पनि विश्वस्त छैन,
निर्वाचन गर्नको लागि निर्वाचनलाई दलहरू हुन्, निर्वाचनमा सहभागी हुने दलहरूको अहिलेको पोजिसन हेर्दाखेरि, सरकारले दलहरूप्रति गरिरहेको व्यवहार हेर्दाखेरि, यसो भन्दाखेरि म सरकार विरोधी ठहर्न सक्छु, त्यो होइन।
सम्भावना देखिँदैन
म जुनसुकै सरकारलाई पनि लेजिटिमेट सरकारलाई, वैधानिक हिसाबले आएको सरकारलाई मान्नुपर्छ भन्ने नागरिक हुँ। त्यो जुनसुकै दलको हुन्, नागरिक समाजको हुन्, श्रद्धा राख्नुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने मान्यता राख्दछु होइन। संविधानले त आएका है, म फेरि यसमा फेरि म शब्द शब्द चाहिँ सचेत हुन चाहन्छु। संविधान मार्फत आएका सरकारहरूप्रति हामी उत्तरदायी हुनुपर्छ। अहिलेको सरकार कुनै न कुनै धारामा थोरै भए पनि टेकेर आएको छ होला, कतिमा पनि न्यूनतम रूपमा पनि राष्ट्रपतिले नियुक्ति गर्नु चाहिँ भएको छ। अब त्यो बारे थोरै टेकेर
संविधानको धारा टेकेर। अब तपाईँले हेर्दा यो मुलुकमा अब साँच्चै अन्धकारतर्फ जान लागेको हो कि भन्ने जुन आभास पाइँदैछ, त्यो अन्धकारबाट उज्यालोतर्फ लैजानका लागि के गर्नुपर्छ?
अहिलेको माग भनेको जेएनजीले जे जे कुरा उठाएका छन् तत्त दलका केही युवाहरूले पनि उठाएकै कुराहरू हुन्, अथवा राज्य सत्तामा रहेका जिम्मेवार व्यक्तिहरूले सैद्धान्तिक रूपमा उठाएका, व्यवहारमा प्रयोगमा ल्याउन नसकेका अथवा नचाहेका, जेसुकै शब्द प्रयोग गरौँ, यो मागप्रति कोही पनि धेरै टाढा रहन हुँदैन। मेरो एउटा हामीले सामान्य बुझ्न पर्ने यी मागहरू, यी न्यायोचित मागहरू भन्छु है, संविधान सम्मत तरिकाले परिवर्तन गर्न सकिने। संविधान यदि परिवर्तन गर्न पर्ने हो भने पनि त्यसको पनि त एउटा कोर्स होला नि त। हामी सडकमै सबै संविधान सबै हामीले के के भन्ने गर्छौँ, अलि ठुलै नागरिक समाजका व्यक्तित्वहरू, पत्रकारै साथ तपाईँकै वर्गका पत्रकार साथीहरू पनि 62-63मा गिरिजाप्रसाद कोइरालाले 72 सिट 62 82 सिट दिएर माओवादीलाई कुन संविधानको धारा टेकेर ल्याएको हो पनि भन्छन्।
त्यो बेलाको राज्य राज के अरे सत्ता व्यवस्था उलटपुलट र अहिलेको त एक हिसाबले सत्ता परिवर्तन हो, धान नमिल्दैन। लामो राजनीतिक चेतनाका साथ भएका आन्दोलनहरू र होइन अब यो एक प्रकारको सामान्य दुईटा तिनवटा सुशासन भलै गम्भीर विषय हो, तपाईँका यी प्रतिबन्धित सामाजिक सञ्जालहरूको फुकुवा होइन भ्रष्टाचारहरूलाई कारबाहीको लागि उहाँहरूले व्यवस्था परिवर्तन गर्नु भन्नुभएको थिएन, उहाँले सत्ता परिवर्तन गर्नु पर्यो। सत्ता परिवर्तन नभए पनि यी मागहरू पुरा हुन पर्यो भन्ने नै थियो। त्यो यी दुईटा कुरालाई हामीले एउटै के अरे 62-63 को आन्दोलन र यसलाई दाज्यौँ भने 46को आन्दोलन र यसलाई दाज्यौँ, मैले यसलाई फेरि कम मान्न खोजेको होइन है, दाज्यौँ भने सम्भवतः त्यति न्याय पाइँदैन
तर सामान्यतया विद्रोहले संविधान चिन्दैन, संविधान अनुसार विद्रोह हुँदैन,
भनिने गरिन्छ,
त्यही हुने गरेको छ।
भनिने गरिन्छ। र के हो अहिले
र सार्वभौम सत्ता सम्पन्न भनेको जनता हो। जेसुकै भए पनि ल 24 गते घुसपैठ भयो, सारा कुरा भयो, 23 गतेको आन्दोलन त युवाहरूले सबैले राखेका मागलाई लिएर आएका थिएन।
मैले यो भनिरहँदाखेरि म चाहिँ यो
यो फेरि यहाँ नेपालमा मात्र होइन, अझै तपाईँ त विदेशमा हुनुहुन्छ, विदेशमा बस्ने नेपालीले त सबैभन्दा बढी अझै आवाज उठाउने यो नेपाल भ्रष्टाचारले दलदलमा फस्यो, व्यथिति भयो, त्यो व्यथिति भएको कारणले हामी यहाँसम्म आइपुग्न पर्यो।
ए सर ए हजुर म विदेशमा बस्छु होइन, मैले चाहिँ के मैले देखेको छ एकदमै तपाईँले भनेको छ, जसले ठुल्ठुला शब्दमा ती कुरा लेख्छन् बोल्छन् नि, उनले राज्यमा आएर 1 रुपियाँ ट्याक्स तिरेको छ, जानुभन्दा अगाडि 1 रुपियाँ ट्याक्स तिरेको छ, अहिले देशमा केही पर्दाखेरि 1 रुपियाँ सहयोग गर्छन्?
हजुर,
गर्दैनन् हजुर। भन्ने नै कुरा हो। ती साथीहरूलाई एउटा भावावेशमा ल्याएर मान्छेहरूलाई इमोसनल ब्ल्याकमेलिङ गरेर उत्तेजित गराउने एउटा कुरा हो। जिम्मेवारी वहनका साथ म फेरि पनि दोहोऱ्याएर भन्छु, अहिले भर्खरै एकजना ट्रु जिएनजी भन्छु है म, एकजना भाइ भनौँ अथवा आत्मीय भाइले चाहिँ पार्टी दर्ता गर्न थाल्नुभएछ, which is very good. म एकदमै उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। बहुलवादमा, लोकतन्त्रमा दल नै हो, दलका नेताहरू गलत हुन सक्लान्, दललाई चलाउने व्यक्तिहरू गलत हुन सक्लान्, तर यो अहिलेको गणतान्त्रिक युगमा दल बिनाको चुनाव हुन्छ कि हुन्न भन्नु नि हामीले अहिले छलफल गऱ्यौँ नि, जबसम्म दललाई सरकारले साथ दिँदैन चुनाव हुन सक्दै सक्दैन। मिराज ढुङ्गानाले किन दल दर्ता गर्दैछन् त? जाने बाटो त त्यही रहेछ त। त्यसले गर्दाखेरि हामीले के गरौँ भनेदेखि हामीले बहुलवादलाई स्वीकार्यौँ भनेदेखि लोकतन्त्रलाई मजबुत बनाउन सकिन्छ।
अगाडि बढ्न सकिन्छ।
सम्पूर्ण कुरा भिडले नियन्त्रण गर्दैन, भिडमा सच्चा मान्छे मात्रै हुँदा रहन्छन् नि त, सार्प सुटर पनि हुँदा रहेछन्, ताकी ताकी टाउको गरेर छातीमा गोली हाल्ने मान्छे पनि पस्दा रहेछन्।
हो,
अहिले त देखिएको त के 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 200 मोटरसाइकल आदि इत्यादि, म त्यो प्रति जान चाहन्न। कता कति अब त्यो संशयको शङ्काको घेराभित्र त आयो त।
बहुलवादलाई विश्वास गरेर हामी गयौँ भने उज्यालो बाटो पनि छ, उज्यालोतर्फ मुलुकलाई लैजान सकिन्छ, बढाउन सकिन्छ, त्यसको विकल्प पनि छैन।
विश्वास गरौँ छ नै, देशलाई अगाडि बढाउने सकिन्छ।
अब म तपाईँ एनआरएनए को केन्द्रीय उपाध्यक्ष,
हजुर
सारा यो विदेशमा बस्ने नेपालीहरूको नेतृत्व एनआरएनए गर्छ, तपाईँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, तर तपाईँहरू भित्रै आफै विभाजित हुनुहुन्छ, किन?
यही हो। अहिले अरूलाई भन्न सजिलो छ, मैले जति पनि प्रार्थनामा छलफलमा बताएँ नि, सबै मानिसहरूमा एक प्रकारको आफ्नो शैली हुँदो रहेछ, आफ्नो ढङ्ग हुँदो रहेछ, आफ्नो बौद्धिक स्तर हुँदो रहेछ, आफ्नो सोसाइटीलाई घटनाक्रमलाई हेर्ने दृष्टिगोचर कोण हुँदो रहेछ। हामीमा अहिले केही सङ्गठनका आन्तरिक जीवनहरूमा केही समस्याहरू थिए नै, अहिले त्यो छरपष्ट भएको छ। यो हाम्रै कर्मले, हाम्रै अकर्मण्यताले, हामीहरूकै कमी कमजोरीले भएका, कसैले निम्ताएका होइनौँ। हामीले के गर्यौँ भनेदेखि हामीले विशुद्ध पवित्र भावनाबाट संसारभरि रहेका नेपालीहरूलाई जोड्ने संस्था बनायौँ। तपाईँ पनि सम्भवतः किसानकै छोरो हुनुहुन्छ, म पनि किसानकै छोरो हुँ। हामीले के गर्छौँ, हाम्रा हजुरबाले के सिकाउनुहुन्थ्यो भने, बाबु पहिलो भल चाहिँ खेतमा लगाऊ है, मल हुन्छ भन्नुहुन्थ्यो, होइन र? हामीले सबै भल समेट्ने क्रममा राम्रा नराम्रा सबै साथीहरूलाई भित्र त ल्यायौँ। त्यो प्राङ्गिक हुन्छ कि त्यो मल चाहिँ नि तपाईँको चाहिँ नि उब्जनीलाई हानि गर्छ भन्ने कुरा छुट्याउनु भएन भनेदेखि तपाईँले लगाएको फलबाट प्राङ्गिक त्यो फललाई मल मात्रै हुँदैन, हानि पनि हुन्छ।
त्यो मल मलसहितको भल हामीले खेतमा हाल्यौँ, तर खेतमा जुन बोट बिरुवा त्यतिखेर उमारेर हुर्काउनु पर्ने हो त्यसमा अरू थोक पनि हुर्कायौँ, होइन त?
कुन मल हुर्कायौँ हामीले, विकृतिहरू हुर्कायौँ। सोझो अर्थ शब्दमा यी विकृतिहरू अहिले राज्य सत्तामा देखिएका कतिपय राज्य सञ्चालनको क्रममा देखिएका विकृतिहरू र हामीहरूका विकृतिहरूको तात्विक फरक होला, प्रकृति फरक होला, तर प्रक्रियामा फरक छैन।
फरक छैन। तपाईँ अहिले नेपालमा आएर यसलाई अलि एकता गरौँ भनेर पनि लाग्नुभयो।
भयो त्यस्तो
यो दसैँको मुखमा, दसैँको यो चाडबाडको बेलामा पनि तपाईँ निकै लाग्नुभएको हामीले जानकारी पाएका थियौँ र अक्टोबर 11 मा यसको स्थापना दिवसमा एक भएर मनाउँ भन्ने खालको सोचाइ पनि थियो, त्यो पनि सफल भयो
हो नै। यो गएको यहाँ आइसकेपछि मात्रै होइन, हामी गएको 3 महिनादेखि सघन छलफलमा थियौँ। हामी अहिले तपाईँलाई नढाँटी भन्नुपर्दाखेरि यो राष्ट्रिय टेलिभिजन मार्फत यो भन्दाखेरि म क्षमायाचित पनि छु। त्यो म उपाध्यक्षको हैसियतले यो संस्था विभाजित भएको प्रति क्षमायाचना पनि गर्दछु। हाम्रै कारणले हो, हामीमा पनि केही दम्म थियो होला, हामीमा पनि घमण्ड थियो होला, म पाइत्व थियो होला, होइन, हामी पनि केही हौँ भन्ने भयो होला। कसैको एउटाको मात्रै कारणले यो संस्था यो अवस्थामा आएको होइन। म अघि भने नि त, कुनै एउटा नेताको कारणले मात्रै यो हविगत भएको होइन, तमाम हुन सक्छन्। त्यो मध्येको एउटा जिम्मेवार व्यक्ति हामी पनि हौँ, म पनि हुँ भन्ने कुरा स्वीकारोक्ति हामीहरूको साथीहरूमा कम भएकोले एकता नभएको हो। एकताको हामी करिब अहिले पनि एकता गर्नुपर्छ भन्नेमा 100% साथीहरू सहमतिमा छौँ, सहमत हुनुहुन्छ नै। कतिपय अवस्थामा चाहिँ एउटा आफ्नो आत्मसम्मान हुँदैन कि हामी सँगै रहँदाखेरि मैले अलिक कम भाग पाउँछु कि होइन, अथवा चाहिँ मेरो अहिलेको सुट टाई अनुसारको मलाई त्यो पद पाइँदैन कि भन्ने लघुताभासले काम गर्यो।
काम गरेर। हाम्रो मुलुकमा यो अप्ठ्यारो स्थिति जुन भोग्नु पर्यो मुलुकले, कतिपय नेतृत्व, कतिपय व्यक्तिको अहम दम्बले यहाँ आइपुग्यो। त्यो एनआरएन पनि त्यो चाहिँ देखियो।
हामी पनि यो समाजको एक हिस्सा हौँ, यसमा हामीले लुकाउन पनि केही पनि छैन। म त सबैभन्दा खरो रूपमा, प्रखर रूपमा बोल्न रुचाउँछु कि यो हामीले अरूलाई दोष लगाएर होइन कि। अघि नै धेरै हामी सैद्धान्तिक कुरा गऱ्यौँ होला, अन्तिममा हामी एनआरएनको कुरामा जोड्यौँ, ठोकियौँ। सुरु चाहिँ यहाँबाट भएको भए सहिलो हुन्थ्यो होला मलाई भन्नुलाई चाहिँ। हामीले गर्दाखेरि हिजो तपाईँकै टेलिभिजनमा एनआरएनको साथीहरू थुप्रै आउनुभयो, आजभन्दा 5 वर्ष अगाडि, 7 वर्ष अगाडि तपाईँले इज्जतका साथ हेर्नुहुन्थ्यो, इज्जत दिनुहुन्थ्यो, तपाईँ प्रतिनिधि पात्रको रूपमा पनि भने। हिजो सरकारमा जाँदाखेरि, सरकारसँग कुनै विषयमा जाँदाखेरि, कुनै पनि ब्युरोक्रेटिक प्रोसेसमा जाँदाखेरि एनआरएन भन्ने बित्तिकै हेर्ने दृष्टिकोण अलिक इज्जत थियो। अहिले हामीहरूका आन्तरिक जीवनमा भए गरेका, सङ्गठनमा भए गरेका काम क्रियाकलापले हामीले त्यो साख, त्यो ओज, त्यो आवश्यकताको पुष्टि हामीले गरिरहेको छैनौँ। त्यस कारणले गर्दा पनि ढिलो छिटो एकता हुनु जरुरी छ, हुन्छ नै। यो एकता नगराइकन फर्किन्न भन्ने अठोटका साथ बसेका छौँ। पोलिटिक कसैले नेताहरूलाई, हाम्रा नेताहरूलाई है, फेरि पोलिटिकल पार्टीको नेताहरूले पनि होइन, एनआरएनका नेताहरूलाई दबाब पनि दिने, सहयोग पनि गर्ने मा निरन्तर दिनको चाहिँ 12 घन्टा 15 घन्टा खटेका पनि छौँ।
एनआरएनएका नेताहरू
हुन्छ, तर अब यो यसले अलिकति लामो कोर्स चाहिँ लियो, किनकि अब हिजो हामी ढाँट्न हुन्न, यो सङ्गठनभित्र पनि जानेर नजानेर हामीले के गर्यौँ भने चुनावभन्दा अगाडि चाहिँ नि दल दलका घरमा चार्न थाल्यौँ, मलाई तपाईँको पार्टीका समर्थकहरूको भोट चाहियो, समर्थन गरिदेऊ भनेर गयौँ।
समय लियो,
अनि निर्वाचनको भोलिपल्ट हामीले फेरि दोहोरो मापदण्ड हामीले नै अप्नाछौँ कि राजनीतिक हस्तक्षेप नगर पनि भन्यौँ कि भोट माग्न जान हुन्न, होइन र? भोट माग्न गएपछि त राजनीतिक दलको धर्म के हुन्छ भने जहाँ धेरै नेपाली छ त्यो नेपाली भएका ठाउँमा आफ्नो सङ्गठनको, आफ्नो दलको प्रभाव होस् भनेर त उसले चाहन्छ नै, उसको राजनीतिक धर्म हो, त्यो स्वाभाविक हो।
स्वाभाविक हो।
अनि हामीले भन्छौँ चुनाव अगाडि चाहिँ दललाई समर्थन गरिदियो भन्न जान्छौँ, मलाई उपाध्यक्षमा जिताइदिन प्रभु, यहाँहरूको पार्टीलाई भनिदिनु पऱ्यो, भोटर्सलाई भनिदिनु पऱ्यो म भन्छु। अनि भोलि पर्सिपल्ट चुनाव जितेको पर्सिपल्ट चाहिँ अनि के लेख्छौँ फेसबुकमा, ट्विटरमा भनेदेखि दलले हस्तक्षेप गर्यो भन्छौँ। हामीमा एउटा अलिकति लोकतान्त्रिकरण पनि हुन सकेन, म दुःखको साथ भन्छु। एनआरएन लोकतान्त्रिकरण किन हुन सकेन भन्नुहुन्छ भने हामीले निर्वाचनलाई होला, निर्वाचनमा कमी कमजोरी छन् भनेदेखि त्यसलाई सुधार्ने मेकानिजम बनाउने हो। अनलाइन भोटिङमा फ्रड छ भनेदेखि त्यसलाई फिजिकल भोटिङ बनाउने कि मैले भनेर त म एक्लै त हुने, त्यसलाई विधान त सुधार गरौँ न त, विधान त त्यसलाई चाहिँ नियमन गरौँ, त्यसलाई चाहिँ गभर्न गरौँ, हुनुपर्ने त्यो थियो। निर्वाचनमा जाने शिरदेखि तिरसम्म मुचुल्का भन्छ होइन कानुनी भाषामा, मुचुल्कामा सही सहभागी हुने, परिणाम चाहिँ आफू अनुकूल आए जिन्दाबाद भन्ने, परिणाम आफू अनुकूल आएन भने मुर्दाबाद, यो निर्वाचन मान्दैनौँ र हामी सँगसँगै अर्को प्यारल सङ्गठन खोल्छौँ भन्ने प्रविधि हामीमा पनि पलायो।
हो, मुचुल्का सबै प्रक्रियामा सहभागी हुने यस भन्ने अहिले भएको त्यही हो।
मैले यसो भनिरहँदाखेरि है, म व्यक्तिगत रूपमा कसैप्रति पनि मेरो चाहिँ प्रहार होइन, यो कारणले म एकता बिथोलिन पनि दिन्न हुन्न भन्ने कुराप्रति सचेत हुँदा हुँदै
अहिले तपाईँहरू त एकताका लागि लागिरहनु भएको छ, आएदेखि लाग्नु भएको छ, उहीँदेखि लाग्नुभयो, यहाँ आएर घनको सङ्घन रूपमा लागिरहनु भएको छ।
यो केही व्यक्तिहरूमा देखिएको यो प्रकारको यो प्रविधिले अलिक काम गर्यो भन्ने लाग्छ होइन।
अहम र दम्बले काम गरिरहेछ।
तर यसलाई पनि अब बिस्तारै अलि मत्थर बनाउँदै एउटा सहमतिको बिन्दुमा हामी पुग्न लागेका छौँ।
केन्द्रमा यदि सहमति भयो भने त तपाईँको युकेमा पनि दुईवटा छ, अन्य ठाउँमा पनि दुईवटा छन् नि,
युकेमा दुईटा छ भनिन्छ। निर्वाचन हुनलाई कन्स्टिट्युसन भन्छ होइन, निर्वाचन क्षेत्र चाहिन्छ। निर्वाचन क्षेत्र भनेको भूगोल मात्रै होइन, होइन, मतदाता चाहिन्छ। त्यो काहीँ एकाउन्टेबल हुनुपर्छ होला। मतदाता सूची त केन्द्रीय निर्वाचन प्रणालीमा हुन पर्ला नि त होइन र, निर्वाचन आयोगमा। त्यो युकेमा थियो र तपाईँले अस्ति गएर हेर्नुभयो, थिएन। त्यहाँनिर चाहिँ नि के विधान त त्यो सङ्गठन अर्को संरचना बनेको छ र? मलाई लाग्छ बनेको छैन, बनेकै छैन। अब त्यहाँ के त्यो लोगो र तपाईँले तपाईँको बुवाप्रति गर्ने सम्मान भनेको अंश मात्रै हो र, तपाईँको दायित्व पनि त होला नि त। त काहीँ न काहीँ त्यहाँको सङ्गठित अथवा चाहिँ पञ्जीकृत सदस्यहरूको एकाउन्टेबिलिटी लोगो र मेडल मात्रै लाएर हिँडेर त हुन्न होला नि। त्यो के हुनुपर्छ भने त्यो सङ्गठन कहाँ अफिलिएटेड छ, के को आधारमा लोगो प्रयोग गरिरहेको छु मैले, के को आधारमा लेटर हेड प्रयोग गरिरहेको छु भन्ने पनि त हुनुपर्ला नि।
त्यो हुनु पर्यो।
त्यो त्यहाँ भएको छ र? मलाई त्यस्तो लाग्दैन। म इज्जतका साथ साथीहरूप्रति सम्मानका साथ भन्छु, यस्तो गलत क्रियाकलापलाई हामीले सच्याउन पर्छ। हामी एक हुनको लागि यी सबै कुराहरू छोड्न सक्नुपर्छ। मैले पनि, उहाँले पनि, अर्कोले पनि, अर्कोले पनि यी पद भन्ने कुरा क्षणिक हुन्, त्याग गरौँ।
केही न केही कुरा त्याग गरेर
पवित्र भावनामा अलिक ब्रोडर होराइजनमा चाहिँ एकता हुन सक्ने सम्भावनाहरू धेरै छन्।
भयो भने एकता सम्भव छ।
मैले फेरि शब्द शब्द चयन गरेर बोलेको छु है, सब सम्भावनाहरू भन्छु म, विचार गरेर भनेको छु।
बडा विचार गरेर भन्नुभएको छ,
हामीमा इमान्दारिता भयो भने एकता सम्भव छ। मलाई केन्द्रबिन्दुमा राखेर एकतामा बस्यो भने सम्भव, एकता कहिले पनि हुँदैन।
हुँदैन। हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ, यो तपाईँको लोकप्रिय कार्यक्रममा आएर यति कुरा राख्ने अवसर दिनुभयो। टङ्क सर लगायत जनता टेलिभिजनलाई साधुवाद छ।
कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो एनआरएनएका केन्द्रीय उपाध्यक्ष रामशरण सिंहखडा। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।